विश्वभर छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरू सबै सन्चै हुनुहोला भन्ने म आशा गर्दछु। आज पनि फेरि म तपाईँहरूलाई एउटा छोटो परमेश्वरको वचन लिएर आएको छु र आजको वचन तपाईँहरूको माझमा म बाँड्न गइरहेको छु। अब यहाँ बोल्दै जाँदाखेरि अब कतै भुल त्रुटिहरू भयो भने तपाईँहरूले मलाई क्षमा गरिदिनु भएको होस् र परमेश्वरले पनि मलाई क्षमा गरिदिनु भएको होस्। र कहिलेकाहीँ बोल्दै जाँदाखेरि अब कति कुराहरू तलमाथि हुनसक्छ, त्यही मान्छे हो। अब मान्छे को आफ्नो मन मस्तिष्कमा जे छ त्यो कुराहरू अथवा बाइबलको कुराहरू सेयर गर्दाखेरि अब बोल्दै जाँदाखेरि कहिलेकाहीँ भुल त्रुटिहरू हुनसक्छ। त्यसैले म आज तपाईँहरूको माझमा परमेश्वरको वचन चाहिँ युद्ध भनेको के हो र बाइबलले युद्धको बारेमा के भन्दछ भन्ने विषयमा आज तपाईँहरूको माझमा म यो वचन सेयर गर्न गइरहेको छु। र युद्ध भनेको वास्तवमा एक आपसमा कुरा नमिलेर एउटा द्वन्द्व सृजना भएर कुरा नमिलेर, आपसमा कुरा नमिलेर लडाइँ, युद्ध, झगडा हुने कुरा हो। अब त्यो प्रायःजसो गरेर अब संसारमा जति पनि हामी देख्छौँ, प्रायःजसो गरेर यो युद्धहरू अब सानोतिनो त्यो झगडाहरू बाहेक, त्यो सानोतिनो झगडाहरू बाहेक ठुला ठुला कुराहरू हेर्दाखेरि धर्मकै कारणले भएको देखिन्छ। ठुलो ठुलो युद्धहरू धर्मकै कारणबाट भएको हुन्छ, या त जस्तो बोर्डरहरूको इस्युले गर्दाखेरि भएको हुनसक्छ। धेरै कुराहरू छन्, तरै पनि अब यसरी युद्ध हुँदाखेरि, यसरी युद्ध हुने बेलामा चाहिँ परमेश्वरले अब जुन ठाउँमा युद्ध भइरहेको छ, जुनसुकै संसारको कुनै पनि देशमा परमेश्वरको जनहरू त अवश्य हुन्छन्। अब त्यो जुन युद्ध गर्ने ठाउँमा त परमेश्वरको छोराछोरीहरू सायद होलान्। अब प्रायःजसो अब आर्मीहरूमा पनि परमेश्वरको छोराछोरी हुनसक्छ। र अब त्यसरी एउटा देशले अर्को देशसँग लडाइँ गर्दाखेरि अब त्यो यदि त्यो भित्र चाहिँ अब त्यो लडाइँ गर्ने त्यो आर्मीहरूभित्र पनि यदि हामी परमेश्वरको जनहरू छौँ भने त्यो परमेश्वरको जनको विरुद्धमा, एउटाको विरुद्धमा अर्कोले लडाइँ गर्ने भयो र एउटालाई मार्नको लागि अर्को जाने भयो। अब युद्ध त्यो आर्मीमा गइसकेपछि त्यो देशको सुरक्षा गर्नको लागि मात्रै गइरहेको हुँदैन अथवा सम्झौता गर्न मात्रै गइरहेको हुँदैन। त्यो ठाउँमा गइसकेपछि उसलाई युद्ध गर्न गइसकेपछि पराजित गर्न गएकै हुन्छ। त्यही भएर अब पराजित गर्नलाई, उसलाई हराउनलाई, उसलाई मार्नको लागि गइरहेकै हुन्छ। त्यसैले अब युद्ध गर्दाखेरि यदि हाम्रो परमेश्वरको छोराछोरीहरूको विरुद्ध हामी परमेश्वरको छोराछोरीहरू गएर युद्ध गऱ्यौँ भने अब के हुन्छ त? अब त्यहाँ त एउटाले एउटालाई मार्ने भयो। अब कति मान्छेहरूले भन्छन्, हो हामी त अब देशको रक्षाको लागि जानुपर्छ भनेर भनिरहेको हुन्छ। अब देशको रक्षाको लागि भनेर जाँदाखेरि अब हाम्रै आफ्नै परमेश्वरको छोराछोरीहरू पऱ्यो भने अब उताबाट पनि उताको मान्छेले पनि अब परमेश्वरको छोराछोरी, उतापट्टिको मान्छे पनि अब यतापट्टिको मान्छे पनि परमेश्वरको छोराछोरी भयो भने त परमेश्वरको छोराछोरीहरूको बिचमा आपसमा लडाइँ हुने भयो नि त। त्यही कारणले मैले देखेको चाहिँ अब जस्तो आफ्नो देशमा प्रायःजसो गरेर अब म चाहिँ यो प्रवासी क्रिस्चियन कम्युनिटीको, जुन एउटा प्रवासी क्रिस्चियन कम्युनिटीको यो च्यानल मार्फत म के भन्छु भने म त प्राय यो प्रवासमा नै छु र मैले प्रवासमा प्रायः जसो गरेर अब जस्तो अब हामी विशेष गरेर हाम्रो नेपालीहरू दाजुभाइहरू चाहिँ विशेष गरेर अब हाम्रो देशमा स्थिति त्यस्तै पनि छ। त्यही कारणले पनि अब उहाँहरूलाई दोष लाउन पनि मिल्दैन। अब जस्तो हामी अब अरू देशमा गएर, जस्तो ब्रिटिसमा, जस्तो इन्डियामा गएर हामी चाहिँ आर्मीमा जोइन गरेर हुन्छ। अब त्यो एउटा अरू देशमा गएर त्यो बाध्यता छ, तर त्यो अरू देशमा गएर हामी त्यसरी चाहिँ आर्मीमा गएर लडाइँ गर्दाखेरि अब भोलि चाहिँ अब उदाहरणको लागि अब इन्डिया र नेपालको चाहिँ अब लडाइँ भयो भने हामी के त्यो इन्डियाको चाहिँ आर्मीहरूले हाम्रो नेपाली आर्मीहरूलाई उ गर्दै त आफ्नै दाजुभाइहरू पऱ्यो, एक त नेपाली नै भयो। अब नेपाली किनभने उनीहरूले के गर्छ भने जब लडाइँ गर्न भनेर गइसकेपछि जुनै देशको मान्छेले पनि अब सबैभन्दा पहिला अर्को देशको मान्छेलाई अगाडि पठाउँछ। अब त्यसै गरी अब गोर्खाज भनेर नाम दिन्छ, अनि त्यसपछि उनीहरू त संसारमा चाहिँ सबैभन्दा चाहिँ एकदम खुङ्खार ऊ हो भनेर लडाकु हो भनेर चाहिँ उचालेर अगाडि पठाइरहेको हुन्छ। अब अगाडि पठाइसकेपछि त अब त्यहाँ गइसकेपछि आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो, लड्न भनेर आइसकेपछि त लड्न पर्यो। त्यही भएर त्यो लड्न जाँदाखेरि आफ्नै दाजुभाइ दिदीबहिनीहरू, प्रायः जसो दाजुभाइ नै हुन्छ, आफ्नै प्राय दाजुभाइहरू नै पर्छ। त्यसैले अब परमेश्वरले अब त्यसो गर्दाखेरि चाहिँ अब परमेश्वरले कसको पक्ष लिनुहुन्छ त भन्ने कुराहरू छन्। अब परमेश्वरले चाहिँ हामी सकेसम्म चाहिँ हामी एक आपसमा चाहिँ शान्तिमा बस्ने गर भनेर भन्छ। अब परमेश्वरले चाहिँ अब वचनद्वारा यहाँ परमेश्वरले के भन्नुहुन्छ भने रोमीको पुस्तक 12:18-19मा के लेखेको छ भने हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, प्रिय हो, आफैले कहिले बदला नलिऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ। साँच्चै अब यो हामी बदला लिनेपट्टि त्यसरी अब हामी त्यो आर्मीमा जोइन गरिसकेपछि अब त्यो हामी त्यो भित्र गइसकेपछि मार्न नै गइरहेको हुन्छन्। त्यही भएर हामी चाहिँ अब सकेसम्म शान्तिमा बस्नुपर्छ। एकदम शान्तिमा बस्दाखेरि हामीले चाहिँ आफ्नो दाजुभाइहरूसँग लडाइँ गर्न युद्धमा जानुपर्ने आवश्यकता हुँदैन। प्रायः जसो मैले अघि भन्दै थिएँ, अब जस्तो विदेशी भूमिमा गएर लडाइँ गर्दाखेरि त झन् हामीलाई चाहिँ जुन अगाडि लाइनमा पठाइरहेको हुन्छ, त्यसो गर्दाखेरि आफ्नो देशको रक्षा पनि होइन, अरूको देशको अब रक्षाको लागि आफ्नो प्राणको आहुति दिएर युद्धमा होमिनुपर्ने बाध्यताहरू देखिन्छन्। अब हामीले देखेको छौँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धहरूमा कति नेपाली दाजुभाइहरूले चाहिँ त्यहाँ प्राण दिए। अब त्यो हामी विश्वासी भइसकेपछि चाहिँ अब नेपाली मात्र नभएन, विश्वकै अब जति पनि आर्मी दाजुभाइहरू सबै हाम्रो परमेश्वरको जनहरू हुन्। त्यसैले अब यहाँ गाह्रो छ अब हामीलाई यो कुराहरू भन्नलाई। अब बाइबलले के भन्छ भने मत्ती 5:44 र 45 के भन्छ भने, तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुनेछ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। साँच्चै हामीले आफ्नो शत्रुहरूलाई प्रेम गर भनेर यहाँ बाइबलले भन्दै हुनुहुन्छ र अनि मात्र हामीलाई तिमीहरूको स्वर्गमा हुनुहुने आफ्ना पिताहरूका छोराछोरी हुनेछौ। त्यही भएर हामी परमेश्वरको छोराछोरी हौँ, भइसकेको छौँ हामी। त्यही भएर हामी आफ्नो शत्रुहरूलाई प्रेम गर्नुपर्छ र उनीहरूको लागि हामी प्रार्थना गरिदिनुपर्छ भनेर बाइबलले भन्दछ। अब त्यस्तै भजन सङ्ग्रह 46:9 यस्तो लेखिएको छ, उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ, उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ, उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुनेछ। यदि त्यो धनुहरू जुन एउटा हतियारहरू नै परमेश्वरले चाहिँ टुक्रा टुक्रा पार्नुहुनेछ र ढालहरू सबैलाई आगोले भस्म पार्नुहुनेछ भनेर यहाँ परमेश्वरको वचनले भन्दै हुनुहुन्छ। मिका 4:3 यस्तो लेखिएको छ, उहाँले धेरै मानिसहरूको बीचमा इन्साफ गर्नुहुनेछ र टाढा टाढासम्मका बलिया जातिहरूको निम्ति झगडाको फैसला गर्नुहुनेछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलोको फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले फेरि कहिले लडाइँ गर्ने तालिम लिनेछन्। साँच्चै परमेश्वरले, हाम्रो परमेश्वरको राज्य एकदम नजिक आइरहेको छ र परमेश्वरले साँच्चै यो युद्धहरू रोक्नुहुनेछ र जुन युद्ध गर्ने मानिसहरूको बीचमा इन्साफ गर्नुहुनेछ, टाढा टाढाका जुन मानिसहरूको लागि एउटा झगडाको फैसला गर्नुहुनेछ, के कारणले झगडा भइरहेछ यो कुराहरूको फैसला गर्नुहुनेछ। र हामी जुन मानिसहरूले लडाइँको लागि जुन एउटा तयार पारेको तरबारहरू पिटेर उहाँले हलोको फाली बनाउनुहुनेछ र भालाहरू पिटेर उहाँले छिमल्ने हँसियाहरू बनाउनेछन्। साँच्चै त्यो भालाहरू तरबारहरूलाई पिटेर उहाँले जुन खेतीपाती गर्नको लागि एउटा हलोमा एउटा फालीको रूपमा उहाँले परिणत गर्नुहुनेछ र ती भालाहरू, ती हतियारहरूलाई जुन उहाँले हँसियाको रूपमा एउटा हँसिया घाँस काट्ने एउटा छिमल्ने एउटा हँसिया बनाउनु हुनेछ भनेर यहाँ वचनले भन्दछ प्रियहरू। त्यही भएर जातिहरूको विरुद्धमा, एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, हतियारहरू उठाउने छैनन् र फेरि कहिले पनि लडाइँ र गर्ने तालिम लिनुपर्ने छैनन्। हामी सबैजना संसारमा परमेश्वरको छोराछोरीहरू भइसकेपछि हामीलाई यो हतियार चलाउनु पर्ने आवश्यकता हुने छैन। यूहन्नाको पुस्तक 15:19 यस्तो लेखिएको छ, यदि तिमीहरू यस संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफ्ना ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। साँच्चै हामी त यो संसारको होइनौँ, यो हामी त केही क्षणको लागि हामी यस संसारमा आएका छौँ। यो संसारमा भएको भए त हामीलाई यो संसारको मानिसहरूले माया गर्ने थिए भनेर भन्दैछ। साँच्चै यो संसारको मानिसहरूले हामीलाई माया गर्दैनन्, जसले हाम्रो विरुद्धमा उठाउँछन् ती मानिसहरूले हामीलाई माया गर्दैनन् र जहिले पनि हाम्रै विरुद्धमा उठिरहेका हुन्छन्। त्यसैले प्रियहरू, म यो युद्धको बारेमा के भन्न चाहन्छु भने, युद्ध अब अहिलेको स्थितिमा युद्धहरू भइरहेका छन् कति ठाउँमा, अब देश देशको विरुद्धमा, धर्म धर्मको विरुद्धमा युद्धहरू भइरहेका छन्। यदि हामी सबै यो संसारमा यो परमेश्वरको छोराछोरी भएर एक अर्कामा चाहिँ युद्ध नगरिकन शान्तिसँग बस्यो भने यो युद्धहरू हुने छैनन्, हतियारहरू बनाउनु पर्ने आवश्यकता छैनन्। यो संसारमा मानिसहरू खान नपाएर कति भोकले मरिरहेका छन्, तर मानिसहरू त्यो आफ्नो देशमा त्यो भोकले मरिरहेको मान्छेहरूलाई हेरेका छैनन्, तर उनीहरू एक अर्काप्रति हतियारहरू चलाउनलाई कयौँ कयौँ बिलियन बिलियन खर्चहरू गरिरहेका छन्, त्यही हतियारमा खर्च गरेका छन् मानिसहरूको विरुद्धमा त्यो हतियारहरू उठाउनका लागि। त्यही भएर संसारमा जति पनि परमेश्वरको छोराछोरीहरू छौँ भने हामी परमेश्वरको छोराछोरीहरूले हतियारहरू उठाउन पर्ने छैन। हामी यदि सबैजना परमेश्वरको जन, परमेश्वरको छोराछोरी भयौँ भने हामीले यो हतियारहरू उठाउनु पर्ने आवश्यकता छैन। त्यसैले येशूले यूहन्नाको 18:36 पनि यस्तो लेखिएको छ, येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए, म यहुदीहरूको हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। साँच्चै उहाँको विरुद्धमा उहाँलाई वो क्रुसमा टाङ्नु हुँदाखेरि साँच्चै त्यो उहाँलाई त्यो क्रुसमा टाङ्नेहरूको विरुद्धमा त्यो उहाँको चेलाहरू सायद लड्ने थियो होला, तर ती चेलाहरू लडेनन् र उहाँले उहाँको यो संसार चाहिँ, यो राज्य चाहिँ, यो संसार चाहिँ उहाँको थिएनन्, यो राज्य चाहिँ, यो संसारको राज्यहरू सबै चाहिँ उहाँको थिएन र उहाँको राज्य भनेको स्वर्गको राज्य हो र त्यसैले उहाँको विरुद्धमा ती उहाँको चेलाहरू उठेका थिएनन्। प्रिय हो, म तपाईँहरूलाई आजको वचन म यहीँ टुङ्ग्याउन चाहन्छु। र फेरि पनि तपाईँहरूलाई यो आजको वचन कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुनेछ। एक आपसमा तपाईँहरूले यो परमेश्वरको छोराछोरीहरूको बिचमा हामी लडाइँ होइनौँ, युद्ध होइनौँ। हामी जहिले पनि शान्तिप्रिय भएर एक आपसमा भातृभावको रूपमा, आफ्नै दाजुभाइको रूपमा हेरेर हामी एक आपसमा प्रेमको हिसाबले हेऱ्यौँ भने हामी एक आपसमा लडाइँ गर्नुपर्ने आवश्यकता पर्दैन। त्यो देश देशको बिचमा, सिमानाको बिचमा लडाइँहरू गर्नुपर्ने आवश्यकता थिएन। धर्मको विरुद्धमा लडाइँ गर्नुपर्ने आवश्यकता थिएन। त्यसैले प्रिय हो, हामी एक आपसमा मिलिजुली बसौँ र संसारमा जति पनि भएका सबै परमेश्वरको छोराछोरी हुन् र हामी सबै दाजुभाइ हौँ भनेर हामी सबैले मनन गऱ्यौँ भने हाम्रो यो संसारमा युद्ध नै हुने थिएन। प्रिय हो, तपाईँलाई धन्यवाद छ। आजको यो वचन तपाईँले सुनिदिनु भयो, धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँहरू समक्ष म बिदा चाहन्छु। जय मसीह।